उडिसकेको छ, उड्दैछ, माथि पुग्दैछ, ग्राफमा छ।
ग्राफमा चढिरहेको।
अब बिजनेस भन्दा बिजनेस त हामीलाई पहिल्यैदेखि नै कन्फिडेन्ट थियो। हामीले फिल्म जुन हिसाबले मेहनत गरेको भएको छ, डाइरेक्टर साहबको आइडिया, त्यस पछाडि हाम्रो टिमको पटकथामा भएको मेहनत, जुन वर्षभरिको मेहनत र ओभरअल हामीले पाउने विश्वास र माया जुन हाम्रो ब्रान्डप्रति, सत्कोन आर्ट्सप्रति, जात्रै सिरिजप्रति अथवा महापुरुषप्रति छ, त्यो त हामीले एक न एक समयमा त्यसलाई हामीले पाउँछौँ भन्ने हामीलाई थाहा थियो। तर यो पछिल्लो एक हप्तामा अलिकति अन्यलहरू, अलिकति नेगेटिभ खबरहरू, कन्फ्युजनहरू, फिल्म चलेको छ कि छैन, चल्ने हो कि होइन भन्ने कुराले चाहिँ अलिकति अलि हामीले अडियन्सहरूलाई बुझ्दाखेरि उहाँलाई थाहा पाएन भन्दै हुनुहुन्छ कि। अब भर्खर आउनुभएको, जस्तै आज बिहानको हाम्रो अकुपेन्सी आफ्टरनुनसम्म आउँदाखेरि चेन्ज भइसक्यो, अहिले इभिनिङको लागि अर्कै छ अकुपेन्सी होइन। अनि यो अकुपेन्सीले अब अर्ग्यानिक रूपमै के भन्छ मेसेजहरू बाहिर लाँदैछ कि यो फिल्म कस्तो बनेको छ, यसको कथा कस्तो छ, यो सबैले हेर्नै पर्ने किन हो, यसले किन सबैलाई छुइरहेको छ भन्ने कुरा त तपाईँ आफै पनि अडियन्सको इन्टरेक्सनमा तपाईँले पाइसक्नुभयो। र as a maker, as a team हामीले गरेको मेहनतको चाहिँ फल यही थियो, हुनुपर्ने यही हो भनेर हामीलाई लागेको थियो। बिस्तारै आउँदैछ, तर आउँदैछ।
बिचमा भएका विवादले कतिको असर गर्यो?
अब असर यस्तो हो, अघि पनि भर्खर मैले भन्दै थिएँ, पब्लिसिटी हो नि त होइन, नेगेटिभ पब्लिसिटी पनि पब्लिसिटी हो। अनि पब्लिसिटीलाई अब हामीले एक प्रकारले हेर्दाखेरि नेगेटिभ पब्लिसिटीलाई पनि ह्यान्डल गर्न सक्यो र त्यसलाई डिल गर्न सक्यो भने त्यसको केही न केही राम्रो के भन्छ अवसर त्यसमा पनि हुन्छ। र अहिले जति पनि मैले भन्छु नि, यो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ घाम भनेको जहिले पनि सत्य हो नि, त्यसमा एकछिनको लागि बादल लाग्न सक्छ, बादल आउँछ जान्छ, तर घाम घामै हो नि। त्यसको न्यानो त कहिले पनि बादल एकछिन राखेर त्यसको न्यानो घट्ने, त्यो कमजोर हुने भन्ने त होइन नि। त्यसरी नै यम सरको जुन कथा थियो, हाम्रो टिमको जुन मेहनत छ, स्वस्तिमाजीको जुन अभिनय छ त्यसमा होइन, यो सबैको जुन अन्तिम फल छ नि त्यो एकदम बलियो छ होइन। त्यसमा हामीलाई कुनै पनि यो नेगेटिभ पब्लिसिटीले त्यसलाई कमजोर बनाएको छैन, बरु इन लङ रन त्यसले हामीलाई राम्रै नै गर्छ भन्ने मलाई आशा छ।
जस्तो हुन्छ नि आमा र छोरीको कनेक्सन नेक्स्ट लेभलमा देखाएको छ होइन, यो कथाको मेन आमा भनेको त यम दाई हो नि त। तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ दर्शकबाट हुन्छ नि?
एकदमै जेन्युन रेस्पोन्स। आमा जो एउटा मेरो घरको आमाले जे भन्छ नि, जे कुरा सत्य बोल्छ नि त, त्यही आइरहेको छ। म अहिले त्यो हल हिँड्दाखेरि एकदमै जेन्युन के सोध्यो, देख्दा बित्तिकै डाइरेक्टर राइटरलाई सायद चिन्दैन कि कहिले दर्शक, तर अहिले कसले लेखेको भन्दा पनि घुमेर फोटो खिच्ने भइरहेको छ। भनेको मतलब त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूले फिल्म मन पराइरहेछ। उहाँले भने जस्तै बादल हट्दैछ होइन, अवश्य घाम लाग्छ, खुसी छौँ।
जस्तै प्रिमियर पछि त बवाल प्रतिक्रिया आइरहेको छ होइन, यो स्क्रिप्ट उहाँहरूसँग चाहिँ सपोर्टमा तपाईँले सुनाइराख्दाखेरि त्यो दिनलाई सम्झिनु अलिकति कस्तो थियो माहौल?
आयो आयो आयो। हजुर, सुनाउनु भन्दा पनि मैले दिएर गएको थिएँ। त्यसपछि प्रदीप भट्टराई सरले फोन गर्नुभयो। बिचमा के भयो, आजसम्मको घटना यही हो, फिल्म आयो र त्यो पटकथामा हामीहरू पछि बस्यौँ एक वर्ष। फेरि मैले सुनाउँदाखेरि जे सुनाएँ त्यसमा हामी बस्यौँ, धेरै सुधारहरू भए, सबैको मेहनत छ, त्यो मेहनत आज देखिरहेको छ।
हस्, धन्यवाद। अब बाँकी टिमसँग हामी कुरा
ल
thank you. तपाईँलाई के छ प्रश्न? तपाईँको क्यामेरालाई मैले भनिदिनु पर्ने के छ भने भन्नुहोस्।
भन्नु न, भन्नु, हामीलाई पनि हुन्छ कि के होला। Thank you.